रन्डीको छोरो भन त कतिवटा अरे त।
ओए ओए के भनेको तैँले?
गालोमा बाँधिराख मलाई जनम जनम।
म
त्यही त अब बसेको हो कि होइन, मेरो फोनमा छ सबै प्रुफहरू हेर्नुहोस्। मेरा मम्मी बाबादेखि लिएर उहाँको एमएलएसँग एमएलएले हामीलाई बिहे गरिदिएको।
होइन,
कसरी माया प्रेम भयो उहाँसँग?
माया प्रेम भनेको त 12-13 वर्ष अगाडि नैदेखिको भेटघाट चिनजान भएको।
हो,
तर त्यतिखेर ऊ पनि म्यारिड थियो, म पनि म्यारिडै थिएँ। अनि त्यस पछाडि मेरो पनि बिचमा त्यो अब हजुर, अनि उसको पनि भयो।
ब्रेक भयो, ब्रेक
त्यस पछाडिको त्यतिकै बोल्दै बोल्दै जाँदाखेरि माया प्रीति भनेको 5-6 वर्ष भयो। अनि त्यस पछाडि हामी एक भयौँ,
एक भएको चाहिँ ठ्याक्कै कति भयो अहिले उहाँसँग? एक भएको 4 महिना हो।
4 महिना भयो। हजुर,
एकअर्कालाई साँच्चै मन परापर भरै माया प्रीति भरै आएको हो नि तपाईँ।
नआएको भने मेरो परिवारले उसलाई किन एक्सेप्ट गर्थ्यो र उसको परिवारले मलाई किन एक्सेप्ट गर्थ्यो होला त?
पोइन्ट
नभएको भए
तपाईँको सामुदायिक हिसाबले तपाईँ राई, तपाईँ
हामी त यसरी लुकीछिपी गरेर त मतलब हामी त बसेको होइन नि त।
लिम्बू हुनुहुन्छ, यता के कटुवाल के छ?
म कटुवाल, म छेत्री कटुवाल।
तपाईँले कुनै जातीय विभेद कुनै भोलि समस्या नगर्दिन।
हामी त लुकीछिपी गरेर त्यो कोहीसँग डराएर त्यो कोहीसँग उयो गरेर बसेको होइन नि त।
म त्यस्तो मान्छे होइन सर। म नि सङ्गीत सर होइन, सङ्गीत सर गहिरो पुग्ने मान्छे हो म।
गहिरो प्रेम सागरभन्दा गहिरो
गहिरो सागरभन्दा गहिरो, उच्च पक्कै पनि म त्यस्तो मान्छे छेत्री हो, तर म विशाल माया छ मेरो मुटुमा।
भन्दा उच्च तेरा हो ताल रहेछ तपाईँ त।
Please
उहाँलाई जीवनभर अपनाउनका लागि तपाईँले लिएको नि, केही 2-4 दिन राख्ने, 2-4 महिना होइन नि, होइन नि बहिनी, तपाईँ पनि उहाँसँग जीवन बिताउने भनेर आएको हो नि।
ओके, no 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 no
जीवनै बिताउँछु भनेर त आएको त, दुःख सुखमा साथ दिन्छु र
no
तपाईँले भोलि उहाँलाई फेरि यस्तै गरी अरूलाई जस्तै गरी छोड्नुहुन्छ, छोड्नुहुन्न?
दुःख सुखमा मलाई पनि साथ दियोस् भनेर। कति त्यस्तै ल भन, उसलाई सोध्नु ल, यो प्रश्न उसलाई सोध्नु, छोड्छौ जस्तो लाग्छ कि के?
छोड्नुहुन्छ, छोड्छ लाग्छ लाग्छ नि तपाईँलाई शङ्का छ कि छैन उहाँ?
प्लिज म के भन्न चाहन्छु भने जति नै माया बगिरहन्छ राम्रो हिसाबले बगोस् होइन होइन, अथवा उसले छोडेपछि म सम्पत्ति दिन्छु क्या उसलाई, म छोड्दिनँ उसलाई झन् सहयोग गरेर पठाउने मान्छे हो म है।
छोड्नु चाहिँ हुन्न पक्का? ल यत्रो समाज छ, यत्रो समाज हेर्नुहोस्।
म अझै सहयोग गरेर पठाउने मान्छे ल सर है।
त्यसो यो माइकमै समाउँछु, माइकमै समाउँछु।
म यति ज्ञानी मान्छे हो नि सर।
तपाईँ हो रहेछ, थाहा भयो।
लक्ष्मी प्रसाद त
तपाईँको गीत त सुन्यौँ त अघि,
लक्ष्मी प्रसाद पछाडिका भए म
एउटा लु राम्रो गीत गाइदिनु, दर्शकहरूले हेरिरहनु भएको छ, ल लगाइदिनु, कोही बात छैन
मुना ऐ गाइदिए
है। तपाईँलाई एउटा गीत गाइदिनु ल, कोही ठिक छ, माइकमै समाउँछु, तपाईँ गीत पनि गाउनु न,
हो गाउनु। म खोकी लाग्यो सर, खकार लागेको छ नि त।
कोही बात छैन, कोही बात
ट्रिटमेन्ट कसले गरिदिने मेरो यो भोइसमा?
ए गाइदेऊ न हौ त्यो
हेलो हेलो, खोइ चेक चेक चेक, खोइ
लु भन्नु न, आइरहेछ
तिमी आयौ जिन्दगीमा मेरै निम्ति माया, मेरै निम्ति माया, यस्तै नै होस् सधैँभरि, यस्तै रहोस् जीवन, अङ्गालोमा बाँधिराख मलाई जनम जनम।
हो। ल ओके, ल ल thank you. त्यो अघि रेकर्ड भइसकेको छ, अघि ओके ल ल ल, माया धेरै गर्दो रहेछ वास्तवमा। तपाईँ र तपाईँ के हो, उहाँलाई चाहिँ कहाँ कहिले कसरी बिहे गरेको तपाईँले ल भन्नुहोस्? कति वर्ष,
मैले बिहे गरेको भन्नाले तपाईँको अगाडि होइन, तपाईँको भयो 3 वर्ष 3.5 वर्ष जस्तो भयो।
कहाँ बिहे गरेको,
मैले पशुपतिमा लगेर उसकै फुपूहरूले, उसकै मेरो घर चाहिँ झापा सुरुङ्गा हो।
पशुपतिमा के के गरेको? बस्नु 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 न।
मेरो घर चाहिँ झापा सुरुङ्गा हो।
कसरी पशुपति मन्दिरमा गएर बिहा गरेको?
हजुर, पशुपतिमा पण्डित पढाएर गरेको, मसँग सब प्रुफ पनि छ।
पण्डित पढाएर सिन्दुर पोते हालेकै हो?
सिन्दुर पोते सब हालेको, उसको फुपू पनि हुनुहुन्छ,
कसको कतिजना थियो तपाईँले बिहा गर्दा, कतिजना हेर्ने दर्शक थियो?
उसको फुपा फुपू पनि हुनुहुन्थ्यो, साँची पनि छ मसँग।
साँची छ? त्यतै फेरि अर्को मेरो बुढी भन्न पाइँदैन।
मेरो बुढी कसरी भन्नु हौ मैले, जे होस् मैले उसँग त सिन्दुर हालेको छ नि त मसँग, त्यत्तिकै त अर्को सिन्दुरमा सिन्दुर त हाल्न सक्दिनँ नि मैले।
हो हो। अनि माया लाग्छ अहिले पनि?
के को माया लाग्नु, 10 दुनीसँग सुती हिँड्ने मान्छेसँग माया लाग्छ? म यति लेखेर दिन्छु कि योसँग ज्यादा होइन 6 महिनादेखि 1 वर्ष कटाएछ भने नि मेरो मुखमा थुकिदिनु होला, यति समाजको अगाडि भनिदिन्छु।
मैले माया गरेको नि किनभने मान्छेलाई नि मैले यही जानेको सर।
जता
माया यो मान्छेको माया
मैले
जता पर्छ
लाग्दैन?
नि मान्छेलाई सुधार्ने मेरो,
त्यतै
म तिमीको हो।
म मान्छेलाई सुधार्ने मेरो मौका हो क्या
किन छोडेको?
हजुर,
मान्छेलाई।
मान्छेलाई सुधार्ने मेरो पोइन्ट हो क्या, पोजिटिभ पोइन्ट हो मेरो।
किन अब मन्दिर पशुपति जस्तो एउटा ठुलो होइन, नेपालकै सबभन्दा ठुलो पवित्र स्थलमा गएर तपाईँले सिन्दुर लाउनु हो।
होइन ल प्रमाण ल्याओस्। त्यो एउटा मलाई पनि एउटा कुटपिटको धम्कीले मलाई उयो भएको थियो, मैले त्यो गर्नु पनि बाध्य पनि भयो। र को को मान्छे रहेछ त्यहाँनिर हेर्ने हुनु पऱ्यो नि त प्रमाण त हो, लिएर आओस्। अनि त्यस पछाडि म पनि बोल्छु।
तपाईँ जतिको परिपक्व मान्छेले तपाईँ त्यतिकै माछा थापिन्छ, सिन्दुर थापिन्छ अहिलेको जमानामा।
हजुर, किन आफ्नो ज्यानभन्दा र ठुलो कुरा त केही पनि होइन, आफ्नो ज्यान त जोगाउनु पर्यो।
तपाईँ यत्रो प्रहरी, पुलिस, प्रहरी प्रशासन, यत्रो समाज,
म अब त्यतिखेर त्यो बाध्यतामा त्यही थियो, मैले त मेरो ज्यान जोगाउनुको लागि पनि मैले त्यो थाप्थेँ।
कति महिना कति ल नढाँटी भन्नुहोस्, कति वर्ष बस्नुभयो यो मान्छेसँग? नढाँटी भन्नुहोस्, 3 वर्ष बस्नुभयो।
हामी सिक्किममा 3 वर्ष बस्यौँ, त्यही पनि ऊ आफ्नै काम गर्छ, म मेरो आफ्नै काम गर्छु।
खासमा तपाईँले अब 3 वर्ष त 3 वर्ष जे होस्, 3 वर्ष तपाईँ ल
प्लिज, म छु तपाईँको सहारा, म छु क्या सहारा, म नि यस्तो मान्छे म छु क्या तपाईँको सहारा, म छु क्या।
म त
तपाईँ बस्नुहोस्,
यस्तो गरेर यस्तो भयो नि
निष्फिक्री भएर बस्नुहोस्।
म छु।
अब सुन्नु बहिनी, मुना बहिनी, 3 वर्षसम्म तपाईँ सँगै बसेको मान्छेलाई एउटा नाता सम्बन्ध बिना तपाईँ त्यतिकै बस्नु भएन।
म पनि मेरो ड्युटी गर्थेँ, ऊ उसकै ड्युटी गर्थ्यो, त्यही पनि म मेरो साथीहरूसँग बस्थेँ।
एउटा नेपाली समाजले कुनै एउटा पुरुष र
ल सोध्नुहोस् न त, ऊ मेरो श्रीमान हो भने मेरो घर परिवार गाउँलाई सोध्नुहोस्।
म तमाम आमा बुवा एकछिन अलिक शान्त यहाँ को न्याय को गलत को सही तपाईँहरूले पनि छुट्याइनुपर्छ होइन।
प्लिज प्लिज लिसन, हल्ला निचोड निकाल्नुपर्छ हामीले, निचोड निकाल्नुपर्छ हामीले, निचोड निकाल्नुपर्छ प्लिज,
एकछिन शान्त भएर सुनिदिनु होला। यहाँ को गलत को सही तपाईँहरूले पनि छुट्याइदिनु होला।
निचोड है, किनभने समाज सबैभन्दा ठुलो कुरा हो।
त्यसले गर्दाखेरि त्यतातिर हल्ला भएपछि यताको कुरा सुनिँदैन, प्लिज है ल, कृपया। अब भन्नुहोस् बहिनी, तपाईँ 3 वर्ष कुनै एउटा पुरुषसँग त्यतिकै बसिँदैन,
म उसँग बसेकै होइन।
कोसँग बस्नु हो?
म
त्यही त अब बसेको हो कि होइन, मेरो फोनमा त सबै प्रुफहरू हेर्नुहोस्। मेरा मम्मी बाबादेखि लिएर उहाँको एमएलएसँग, एमएलएले हामीलाई बिहे गरिदिएको, उहाँ पनि यहाँ उसले नै मिलन सिलवाल भन्ने हो, बुझ्नुहोस्।
कुन एमएलए, कुन स्टेटको एमएलए?
कुन स्टेटको के हो भन्ने कुरो बोल्ने हो भने फोनसँग पनि बोलाइदिन्छौँ हामी,
एमएलए भनेर थाहा छ, फुल फर्म भन त, फुल फर्म भन
ल
त्यस्तो होइन।
त।
बोलाउ न त, बोलाउ न त।
अब एउटा सुन्नुहोस्,
फोनसँग गर्ने भने प्रमाण हेर्नु, अरू पनि छ हामीलाई को बोस भन्ने के भने हामी देखाइदिन्छौँ।
ठिकै छ, ओके होइन, okay okay okay, I'm ready.
हो यो त मेरो जबरजतीको, मैले यो यस्तै त कुरा गरेको त।
Hello guys,
तपाईँ यति मुस्कान यति हँसिलो भएर तपाईँलाई जबरजस्ती बिहा गरेको हुन्छ, तपाईँ रुएको छ यहाँ हेर्नु त।
किन म मर्नु त उसो भने मेरो ज्यानभन्दा ठुलो कुरा त मलाई त केही पनि होइन
यत्रो मान्छे अब अन्धा छ,
होइन, तपाईँ जे भने तपाईँ बिहा गरेकै रहेछ यो मान्छेसँग।
त।
हेर्नुहोस् यहाँ बकाइदा छ प्रमाण होइन, तपाईँले ढाँट्नु मिल्दैन, तर बरु सत्य कुरा बताउनुहोस्।
म अझै देखाइदिन्छु क्या सर म।
तर के कुरा यो मान्छेको मन परेन त्यो कारणले छोडे भन्नुहोस् क्या बरु।
यो चाहिँ मेरो फेरि बहिनी हो क्या, फेरि
यो मेरो सत्य जबरजस्तीको हो।
कसरी जबरजस्ती गर्यो तपाईँलाई?
यो मेरो आमा हो।
मलाई उसले जहिले
कहिले आउनुहोस् त, प्रमाण के छ जबरजस्ती गरेको? अडियो भिडियो ल्याउनुहोस्।
ल उसको चाहिँ के छ प्रमाण बेर गरेको, ल ल्याउनुहोस् त।
मैले बिहा गरेको त प्रमाण त छैन, यो त अदालतले पनि मान्छ, यो अदालत यो अदालतले मान्छ, अदालतले प्रमाण, अदालतले मान्छ,
त्यो फोटोले हुन्छ? कसरी मान्छ? ल लानुहोस् त कानुनमा यो फोटो, ल कानुनमा फोटो देखाउनुहोस्,
normal normal सवाल गर्नु भाइ,
अदालतले मान्छ।
देखाउनुहोस् न त।
नेपाली समाजमा
नर्मल सवाल गर्नु,
अब यसलाई पैसा
सिन्दुर गाजल गरेको र बिहा मण्डप राखेको समाज राखेको बिहालाई मान्यता दिन्छ, अदालतमा पनि यो प्रमाणित हुन्छ, बुझ्नुभयो?
नर्मल सवाल गर्नु भाइ, नर्मल।
तपाईँ त्यो झुटो नबोल्नुहोस्, बरु सुन्नुहोस् के कारणले यो मान्छे ठिक लागेन, गरिब भएर अथवा
पैसा चाहिँ यो भाइले ल्याइदिएको हो क्या,
पोइन्ट टु पोइन्ट गर्नु प्लिज, एकदम राम्रो।
जडिया भएर अथवा फटा बदमास के भएर मन परेन अथवा आफ्नो माया हरायो, त्यो कुरा भन्नु पनि पो कुरा मिल्छ त।
पोजिटिभ सेन्स,
तपाईँ त्यो झुटो कुरा मिल्छ, तपाईँ अदालतमा पुग्छ यो कुरा।
पोजिटिभ सेन्सको कुरा,
फेरि तपाईँ अहिले झुटो बोल्नुभयो भने यो त अदालतमा लानुपर्ने हुन्छ।
पोजिटिभ सेन्सको कुरा है,
तपाईँ यदि झुटो बोल्नुभयो भने, साँचो बोल्नुभयो ठिक छ, यहीँ मिल्छ यो कुरा,
पोजिटिभ सेन्सको कुरा उहाँ सरले एकदम
म दिनरात कुटपिट गर्थ्यो, मलाई जहिले पनि धम्की र मलाई उमा राख्यो, त्यही भएर मन परेन। ल भयो।
हुनसक्छ, त्यो हुनसक्छ, त्यो बरु त्यो कुरा समाजले स्वीकार्न सक्छ। तिमीले त्यस्तो कुटपिट गर्यौ?
मैले कुटपिट गरेको छैन सर।
कहिलेकाहीँ गाली गलौज त गर्यो होला
गाली गरेर त खाएर मात्र हिँडेपछि कसको बुढी हो खाएर मात्र हिँडोस् भन्छ त हौ, मातेर हिँड्नुहोस् भन्ने त कसैको
मौखिकका कुरा लिखितका कुरा
पहिला
सोचाइमा हुँदैन नि।
मौखिकका कुरा नि, म अहिले चोर्दिनँ भने धार एकैछिन
के कुरा बोलेको यार,
ल एकछिन म सोध्छु, एकछिन ल बहिनी, अब ठिक छ भाइ।
झारिदिन्छु, म एकैछिन झारिदिन्छु। मैले उहाँ चोरेर आउँछु, म चोरेको छुइनँ भनिदिन्छु म।
अब खासमा होइन, तपाईँहरूको मिलन जति जेलसम्म भयो त्यति जेलसम्म त सबै ठिक थियो नि होइन?
तपाईँ त्यही सत्य हो। मौखिक हिसाबमा यहाँ नगर्नुहोस् हामी,
सबै ओके थियो सर,
तिमीले लालन पालन पोषण सबै गरेको थियौ नि,
हामीलाई मौखिक हिसाबमा
हजुर सर सब गरेको।
उसको
उसको दाइ भाइ पनि सबै जेलमै थियो, मैले नि निकालिदिएको हो।
भोक तिर्खा सबै प्यास गरेकै हो।
यसले के बोल्दैछ क्या, के बोल्दैछ यसले?
होइन सर। प्लिज कागज लिएर आउनु, हामीसँग सबै कागज लिएर दस आउनु।
ल अब यता सुन्नु, अब सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँ अब उहाँसँग हरिजीसँग गएको पक्का प्रमाणित भइसक्यो।
यो माछा ट्यापेले के बोल्नु सक्छ? यो मादरचुत भित्तीले मासा ल बोल, तैँले के बोलेको ल भन त,
दाजु, मेरो दाजु
गाली नबोल न बहिनी,
ल भन त के बोलेको तैँले? को तेरो दाइ र भाइ निकालिस् अरे?
प्लिज, नेपाली इङ्ग्लिस यहाँ चल्दैन।
गाली नबोल्नु न, गाली नबोल्नु, राम्रोसँग भन्नु, राम्रोसँग बोल्नु।
देखा त ल, कि तँलाई चाहियो फेरि निशान?
कि त इङ्ग्लिस बोल्ने भने प्रष्ट इङ्ग्लिस बोल्ने, चाइनिज बोलौँ होइन, कि त नेपाली इङ्ग्लिस यहाँ चल्दैन।
ल अब यो मान्छेसँग तिमी फेरि वापस जाने कि नजाने?
हाम्रो दिदी बहिनी थुप्रै छन्, आमा बुबा धेरै छन् होइन।
यो
Please point to be
वापस
के सोध्नु भएको तपाईँले पनि फेरि?
noted.
होइन। अनि जोस अब विवाह त भएको रहेछ, जाने कि के गर्ने, छोड्ने?
किन उसँग जाने भएको भए उसँग किन आउँथे?
यो मान्छेलाई छोडे के हो?
अनि नछोडेको भए उसँग किन आउँथे त?
अब फेरि म्यारेज दोबारा मिलन हुँदैन?
कसरी हुन्छ? कुन एङ्गलले हुन्छ?
हुन्छ नि त। हुन त अब डिभोर्स भएर पनि कोर्ट म्यारेज भएका घटनाहरू छ, फेरि
त्यो हुँदैन, हुँदैन।
हो हुन्छ त,
कान्छा बुढालाई छोडेर फेरि जेठे बुढासँग आएको पनि घटना छ नेपालमा।
हो त मेरो दाजु, मेरो प्यारो दाजु हो त अन्त।
हो हो, त्यो हो।
हो हुँदैन। ल अब तपाईँले पक्का यिनलाई श्रीमती स्वीकारेको, बिहे दर्ता चाहिँ गर्नुभएको छैन?
पक्कै पनि मेरो हृदयबाट होइन, बेदा त मेरो मनमा छ क्या, कसरी गर्नुपर्छ मलाई थाहा छ क्या दाजु।
गर्नुहुन्छ, बिहे दर्ता गरिदिनुहुन्छ?
किन गरिनँ सारो सम्पत्ति दाजु, म त्यस्तो मान्छे नै होइन, बुझ्नु म गौतम बुद्ध भन्दा पनि माथि छु हो।
भोलि तपाईँले पनि केही समय सुन्नुहोस्, कुरा सुन्नुहोस्, प्रश्न सुन्नुहोस् राम्रोसँग। ठिक छ, प्रश्न सुन्नुहोस् न।
गौतम बुद्धले राजगद्दी छोडेर हिँडेका थिए, मलाई पनि थाहा छ यस्ता खालका रेकर्ड।
तपाईँले भोलि सुन्नु न हरिजी, भोलि तपाईँले पनि यो बहिनीलाई 2-4 महिना सुन्नु न, मेरो प्रश्न कम्प्लिट हुन दिनुहोस् न।
पक्कै पक्कै दाजु,
उहाँलाई 6 महिना वर्ष दिन राखेर फेरि तपाईँले पनि छोडिदिनु भयो भने त बिजोग हुन्छ नि यो बहिनी।
नो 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 बिचरा,
छोड्नु न, जीवनभरको लागि अपनाउनुहुन्छ।
म पक्कै पनि, म मृत्युसम्म अब म पक्कै पनि सक्दिनँ।
त तपाईँको पहिलाको विवाह के भएर छुटेको भन्न सकिन्छ? भन्न मिल्छ? के भएर छुट्यो पहिला?
मेरो पहिलो प्रेम विवाह नै थियो त्यो होइन, किनभने म गरिब थिएँ कहिलेकाहीँ होइन, गरिब थिएँ, मैले सङ्घर्ष गरेँ जीवनमा होइन, मैले गर्नुपर्छ श्रीमतीको लागि केही गर्नुपर्छ।
गरिब
म त के जसरी पनि बाँच्न सक्छु नि होइन, म त जसरी पनि बाँच्न सक्छु, तर मेरो श्रीमती चाहिन्छ, मेरो छोरीछोरी चाहिन्छ होइन, किनभने माया त्यहीँ हुँदो रहेछ भने मैले छ, एउटा छ छोरी छ होइन, अनि मलाई माया चाहिन्थ्यो होइन, मलाई माया गर्न मन लाग्थ्यो, मैले जसरी भए पनि यो पृथ्वीमा अगाडि बढ्न मन लाग्थ्यो होइन, कसैलाई मेन्टेन गर्न मन लाग्थ्यो सर होइन।
तपाईँको छोराछोरी छ कि छैन? पहिलाको श्रीमतीको छोरा कि छोरी छ? छोरी छ।
अब गर्दा गर्दै बुझ्दैन, तर मैले नि सर बाबाले पनि हन्ड्रेड मिल्यो।
उहाँलाई भेट्नुभयो, तपाईँहरूको भावना मिल्यो, विचार मिल्यो, तर सामुदायिक हिसाबले संस्कृति फरक छ नि तपाईँहरूको। त्यो संस्कृतिले भोलि छुट्दैन नि, छुट्दैन नि
हामी संस्कृति हामी नो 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 त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
हो पक्का? बहिनीको
म नि मैले हाताको मैला भनेको नि दुई
पहिलो श्रीमान, योभन्दा पहिलो जेठा श्रीमानप्रतिको डिभोर्स भएको छ छैन?
छैन।
अनि फेरि कसरी तपाईँ त्यो त कानुनी रूपमा डिभोर्स गर्नुपर्छ।
उसले अर्को बिहे पनि गरिसकिसकेको छ होइन। ए रन्डीको छोरो भन त, अरे त
ओए ए ओए
के भनेको तैँले? बेसी ठुलो बुढा हुन्छ नचिक्ने। मलाई
यो बहिनी हात हात किन हाल्छ?
कुन मिडियाले केपी शर्मा ओलीको
चुप
मैले नि एक थप्पड सुहाएको छु, मैले एक थप्पड सुहाएको,
ल बस, ल बस, ल बस, बस। तिमीलाई हात लगाएको होइन नि त, उसले पहिला हात लगायो नि त अहिले, हो कि होइन?
एक थप्पड सुहाएको छु मैले, विचार गर्नु होइन,
के बोलेको त यसले?
मैले एक थप्पड सुहाएको मान्छे हुँ म, छेत्रीको छोरा एक थप्पड सुहाएको मान्छे
ल ल चुप, ल ल म सम्झ। तिमी हात नलाउ न, हात किन लाउँछ?
किन नहुने कुरा चाहिँ बोलेको भन्नु
होइन।
अनि मुखले भन्ने हो नि त नि।
न। उसले पनि अघिदेखिको त्यही कुरा गरेको गरेको
अनि हामी छौँ त, सोध्छौँ त।
Anybody, please capture your media.
Cool down, cool down, cool down, cool down. Okay, मेरै लागि ल ठिक छ। ओके चलो, बस यहाँ बस, बस।
यसले के सोध्छ, म कस्तो मान्छे, यसले के सोध्छ, मलाई पैतालामा राख्दा पनि नसुन्ने मान्छे यो।
त्यसरी हात नगर। होइन, त्यस्तो नि त, छोड्नुहोस्।
साँचो कुरा गर्नु भन्दा नि म डोमिनेट गरेर पनि आउँछ नि मलाई, डोमिनेट गर्न आउँछ नि मलाई,
होइन, उसले हात लगायो क्या पहिला, उसले हात लगाएर हो नि त। ल तिमी हात नहाल न,
डोमिनेट गर्न पनि आउँछ नि फेरि मलाई, मैले डोमिनेट गर्न पनि आउँछ नि म पनि यही पृथ्वीको किरा आउँछ।
विवाद मुखले नै समाधान गर्ने हो नि त, मुखले नै फर्काउने हो नि त। अनि हाल्ने हो नि त। ल
प्लिज क्याप्चर यो मिडिया।
हात नगर है।
ल
त्यस्ता मुला त्यति नै अपमान मलाई, जति सम्मान त्यति नै अपमान, जति नै सम्मान गरे त्यति अपमान म हुनुपर्ने।
म
अब
चुप लाग्न, म मिलाउँछु।
केही भन्न चाहन्न सर।
भाइ भाइ भाइ
यहाँ त मिडिया आएको छ, तिमी के भएको?
अनि क्यामेरामा हेर्नुहोस् न, तपाईँले क्या दादागिरी
तिम्रो दादागिरी हो यहाँ? यहाँ त मिडिया आएको छ यहाँ।
ल ल ल ओ भाइ भाइ
कसले चाहिँ हात
चार पाँचजना पछाडि
म मिलाउँछु, म मिलाउँछु। चुप चुप लाग।
म मार्दिन्छु।
त्यो फेरि त्यो फेरि धम्की नदेऊ,
बसेर
बसेर गर्दैछ त, तपाईँले हात लगाएपछि यसको
हात नलाऊ है फेरि।
हुँदैन।
ल ल ल बस भाइ भाइ फेरि हामी जान्छौँ है, तिमी चुप लाग्छौ कि हामी जाउँ?
यस्तो दादागिरी नगर, यहाँ बस, मिडिया लिएर आएको छौ।
ल बस बस चुप लाग, चुप लाग,
यहाँ हात मार्नु हुँदैन।
यहाँ चुप लाएर बस
तिमी जस्तो मान्छे 500 जना तल आएको छौँ हामीले यहाँ।
भाइ, चुप ल। एकछिन त, एकछिन है, एकछिन हामी म्यानेज गर्छौँ। तल बस नि, यहाँ बस, यहाँ बस हरिजी, एकछिन एकछिन चुप लाग्नु। हामी ह्यान्डल गर्छौँ, हामी मिलाउँछौँ, तपाईँहरू ढुक्क हुनु, ढुक्क हुनु, हामी मिलाउँछौँ।
चुप लाग्नुहोस् न तपाईँ।
ल
यहाँ त मिडिया बोलिरहेको छ।
यहाँ यहाँ तिमी यहाँ आऊ त, यहाँ
आउँदैन, यहाँ ल्याउँछ,
अनि किन तात्यो?
ए म दाइ हो तिम्रो, म दाजु हो,
उसो बुढीलाई
यहाँ ल्याउँछ नि त मेरो दाजु।
म राई हो, यहाँ आउनु, केही हुँदैन, केही छैन यहाँ, बस
गरी खान नसक्ने मान्छेहरू एउटा बुढीलाई पनि पाल्न नसक्ने मान्छेहरू।
चुप लाग्न, चुप लाग्न, चुप लाएर बस न, म मिलाउँछु भन्दैछ फेरि, चुप लाएर बस, बस यहाँ बस, यहाँ बस न, यहाँ लेभलमा बस न
यहाँ मुनि आउनु, यहाँ मुनि।
तपाईँले नि यो मान्छेले
बुढीसँग। हो एकछिन तपाईँहरू चुप लाग्नुहोस्, म चुप लाग्नुहोस् है, प्लिज प्लिज चुप लाग्नुहोस्, हामी मिलाउँछौँ, हामी मिलाउँछौँ।
अनि यहाँ कुट्न दिनु, मारे मारे गर्न दिनु।
एकछिन एकछिन एकछिन
अनि हरि यहाँ छोड्दैन, छोड्दैन भन्नुहुन्छ तपाईँले।
दिदी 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 हामी मिलाउँछौँ, तपाईँ एकछिन हेरिदिनु, चुप लाग्।
मेन पोइन्टमा आउनु न।
मिडियाको राम्रो प्रस्तुत गर्नुहोस् प्लिज।
ल एकछिन हरि।
मिठो माया सबै।